सडकमै खान्छौँ, सडकमै सुत्छौँ। ग्यासवालाले ग्यास दिनुहोला, चामल उनीहरूले चामल दिनुहोला, ब्ल्याङ्केटवालाले ब्ल्याङ्केट दिनुहोला, प्लास्टिक दिनेले प्लास्टिक दिनुहोला। त्यो आन्दोलन निर्णायक हुन्छ। सिङ्गापुर बनाइदिन्छु भने सिगानपुर भयो, भ्रष्टाचार नियन्त्रण गर्छु भने एसियामा पहिलो भ्रष्टाचारको देश भयो, सुशासन गर्छु भने दुईटा प्रधानमन्त्री र अध्यक्षले एक अर्कालाई ठुल्ठुला अभियोग लगाए, एउटालाई हत्यारा भने एउटालाई भ्रष्टाचारी भने। सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश ओस्ती जस्ता मान्छे राख्छौँ, त्यो आयोगमा सुशीला कार्की जस्ता मान्छे राख्छौँ, साथ दिनुहोला। त्यो आयोगमा संयुक्त राष्ट्रसङ्घ पनि हुन सक्छ, त्यो आयोगमा ट्रान्सपरेन्सी इन्टरनेसनल पनि हुन सक्छ। हामीहरू कसैलाई अन्याय गर्दैनौँ, तर भ्रष्टाचारको एउटा कसर तपाईँको पेटमा छ भने हामी खसीको आन्द्रा धोइ जसरी निकाल्छौँ। साथ हामीहरूलाई दिनुहोस्। हामी पैसा कमाउन आएका होइनौँ, हामी देश लुट्न आएका होइनौँ, हामी शाक्य र ओलीलाई पदमा दिन आएका होइनौँ, हामी दाहाललाई पद पुर्याउन आएका होइनौँ। हामी नेपाली जनतालाई पुर्याउँछौँ, हामी योग्यलाई पुर्याउँछौँ। हामी शासन सत्ता सञ्चालन गर्दा जम्मै विज्ञको सल्लाह लिन्छौँ। अब यो देशको राष्ट्रियताको रक्षा नेपाली जनता, राजा र सेनाले गर्नुपर्छ। तयार हुनुहोस्। हामीहरूलाई यो बाध्यता हो, रहर होइन। हाम्रा नेताले नेपाललाई सिङ्गापुर बनाइदिएको भए, 80 लाख मान्छेलाई रोजगार दिएको भए, शिक्षा र स्वास्थ्य निशुल्क गरिदिएको भए, भ्रष्टाचार नियन्त्रण गरिदिएको भए यो तातो घाममा यो दुःख गर्नुपर्ने थिएन। तिनै नेताको फोटो हामी घरमा र कोटमा भिरेर हिँड्थ्यौँ, तर दुर्भाग्य सिङ्गापुर बनाइदिन्छु भने सिगानपुर भयो, भ्रष्टाचार नियन्त्रण गर्छु भने एसियामा पहिलो भ्रष्टाचारको देश भयो, सुशासन गर्छु भने दुईटा प्रधानमन्त्री र अध्यक्षले एक अर्कालाई ठुल्ठुला अभियोग लगाए, एउटालाई हत्यारा भने एउटालाई भ्रष्टाचारी भने। नेपाली जनताले यही खोजेको, त्यति मात्रै गरेनन्। 7 सालमा प्रजातन्त्र आए बापत कोशी गुमो, 15 सालमा नेपाली काङ्ग्रेस सरकारमा आए बापत गण्डकी गुमो, 19 सालदेखि 46 सालसम्म नेपालको केही पनि गुमेन। 46 सालमा प्रजातन्त्र आए बापत टनकपुर गिरिजा प्रसाद कोइरालाले बुझाए। 51 सालमा एमालेको सरकार आए बापत महाकाली बुझायौँ। अहिलेका प्रधानमन्त्री खड्गौलीले भने महाकाली पास गरेपछि नेपालमा पश्चिमबाट सूर्योदय हुन्छ, खरबौँ डलर आउँछ। हामी अहिलेका प्रधानमन्त्रीलाई प्रश्न गर्छौँ, कहाँ गयो खरबौँ डलर? अब नेपालीले माग्नेछन्। त्यति मात्रै गरेनन्, हरेक सरकारले पहिले नागरिकता बाँडो। मैले मात्रै एक दर्जन मुद्दा लडेँ। अब म के निष्कर्षमा पुगेँ भने अब यो देश अदालतले बचाउँदैन, अब यो देश बचाउने जिम्मा नेपाली नागरिक हुन्। त्यसैले मैले के निवेदन गरेँ भने तपाईँहरू न्यायाधीश हो, अब यो देश तपाईँहरूले जिम्मा लिनुहोस्। त्यसैको अगुवाई मात्रै हामी गर्दैछौँ। अब यो आन्दोलनले के गर्छ? पहिलो हामी निवेदन गर्छौँ, यो सेतो हात्ती भयो 72 सालको संविधान, 73-83% बजेट सामान्य खर्चमा जान्छ। 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख, 8वटा उपसभामुख हामी जम्मै खारेज गर्छौँ। यो देशमा 10जना मन्त्री भए पुग्छ, अहिले 144 मन्त्री छन्। यो देशमा 100जना सभासद भए पुग्छ, 844 सेताहाती छन्। हामी 80% बजेट विकास खर्च गर्छौँ, 20% बजेट सामान्य खर्च गर्छौँ। अहिले कति छ? 83। अब यो विकास हुन्छ नेपाल? विकास हुँदैन। त्यसैले मेरो अनुरोध गराई अबको संरचना संसदको निर्णय मान्ने राजा, जनताका राजा, हामीले राजा ज्ञानेन्द्रलाई किन मान्यौँ?
राजा ज्ञानेन्द्रले यो देश भुटान हुन मानेनन्। राजा ज्ञानेन्द्रले 19 जना मान्छे मार्दा सत्ता छोडे। यो देशमा 17,000 मान्छे मार्नेलाई हामीहरूले नेता मान्यौँ। त्यसैले अहिले खड्ग ओलीलाई सत्ता छोड्न बडा छटपटी परेको छ, राजा ज्ञानेन्द्रलाई छटपटी परेन। त्यसैले भ्रष्टाचार गरेका रहन्छन्, विदेशमा राजा ज्ञानेन्द्रले पैसा राखेका रहन्छन्। तर एउटा शर्त के छ भने अबको राजा बेलायतको जस्तो, अबको राजा जापान जस्तो। त्यसैले मेरो अनुरोध गराए, अब हरेक 10 वर्षमा परिवर्तन भएको छ। अब नेपाल परिवर्तनको सङ्घारमा गयो। आज मात्रै देशभरि 17 ठाउँमा आन्दोलन भएको छ। तर शर्त एउटा छ, अहिलेसम्म पार्टीले गरेको आन्दोलनबाट जनता धोका पाए। अब नागरिकले आन्दोलन गर्छ, पार्टीका झन्डा निषेध गरिन्छ। अब राष्ट्रिय झन्डाबाट हामी आन्दोलन गर्छौँ र यो आन्दोलनको नाम हामीहरूले नागरिक आन्दोलन राखेका छौँ। तपाईँहरू अहिले मेचीदेखि महाकालीका हुनुहुन्छ। गाउँमा, जिल्लामा, क्षेत्रमा हरेक ठाउँमा नागरिक आयोग बनाउनुहोस्, नागरिक समिति बनाउनुहोस्, आन्दोलनको सङ्घानाद गर्नुहोस्। हामी फागुन 7 गते काठमाडौँबाट निर्णायक आन्दोलन गर्छौँ। त्यसका लागि देशभरिबाट नेपाली जनता आउनुहोस्। हामी 7 गते पछाडि सडकमै खान्छौँ, सडकमै सुत्छौँ। ग्यासवालाले ग्यास दिनुहोला, चामल हुनाले चामल दिनुहोला, ब्ल्याङ्केटवालाले ब्ल्याङ्केट दिनुहोला, प्लास्टिक दिनेले प्लास्टिक दिनुहोला। त्यो आन्दोलन निर्णायक हुन्छ। हरेक 10 वर्षमा नेपालीले निर्णायक आन्दोलन गरेका छन्। धेरै नेपाली झुक्किए, अब नेपाली झुक्किँदैनन्। हाम्रा मित्र राष्ट्रलाई पनि म अनुरोध गर्छु, तपाईँका समस्या छन् यहाँ, त्यो समस्या हामी सम्बोधन गर्छौँ। भारतका समस्या छन्, नेपालबाट आतङ्कवादी गतिविधि भयो भन्ने भारतको चासो छ, हामी त्यो हुन दिन्नौँ। नेपालीबाट तस्करी हुन दिन्नौँ, नेपालबाट भारूका नक्कली नोटका कारोबार हुन दिन्नौँ। चीनका पनि नेपालमा सरोकार छ, नेपालबाट पश्चिमी गतिविधि हुन दिन्नौँ। तिब्बतलाई हामी खतरा पार्दैनौँ। तर याद गर्नुहोस्, छिमेकीको घरमा आगो लाएर आफू सुरक्षित भनेको छ भने तपाईँहरू सुरक्षित हुनुहुन्न। छिमेकीलाई धनी बनाउनुहोस्, कहिलेकाहीँ सरझापट चल्छ। छिमेकीलाई माग्ने बनाउनु भयो भने त्यसले राति आएर चोर्छ। त्यसैले मेरो निवेदन गराई, अब नेपाली जनता जागिसके। यो देशको एकीकरण राजा, सेना र जनताले गरे। अब यो देशको राष्ट्रियताको रक्षा नेपाली जनता, राजा र सेनाले गर्नुपर्छ। तयार हुनुहोस्। होइन भने हामीहरूले किन राजा भन्यौँ? सिक्किममा राजा गए, देश विलय भयो। अफगानिस्तानमा राजा गए, दैनिक 200-400 अफगानी मरेका छन्। हामी के नेपाली जनता सिक्किम हुन तयार हो? होइन भने आउनुहोस् आन्दोलनमा। के नेपाली जनता अफगानिस्तान हुन तयार हो? होइन भने आउनुहोस् नेपाली जनता। अर्को एउटा काम गर्छ यो नागरिक आन्दोलन समितिले। पञ्चायत कालदेखिका हालसम्मका भ्रष्टाचारीको, राजनीतिज्ञको उच्च ओहदाको सम्पत्ति छानबिन गर्छ। त्यो सम्पत्ति गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य, रोजगारमा खर्च गर्छ, जसले नेपालमा भ्रष्टाचार नियन्त्रण हुन्छ, सँगसँगै गरिबी निवारण हुन्छ। त्यसरी छानबिन गर्दा हाम्रो अनुमानमा 12 वर्षको बजेट हुन्छ। त्यो नागरिक आयोगमा हामी जनताले पत्याएका मान्छे, सुखदेव भट्टराई जस्ता मान्छे राख्छौँ, सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश ओस्ती जस्ता मान्छे राख्छौँ, त्यो आयोगमा सुशीला कार्की जस्ता मान्छे राख्छौँ। साथ दिनुहोला। त्यो आयोगमा संयुक्त राष्ट्र सङ्घ पनि हुन सक्छ, त्यो आयोगमा ट्रान्सपरेन्सी इन्टरनेसनल पनि हुन सक्छ। हामीहरू कसैलाई अन्याय गर्दैनौँ।
तर भ्रष्टाचारको एउटा कसर तपाईको पेटमा छ भने हामी खसीको आन्द्रा धोइ जसरी निकाल्छौँ। साथ हामीहरूलाई दिनुहोस्। हामी पैसा कमाउन आएका होइनौँ, हामी देश लुट्न आएका होइनौँ, हामी शाक्य र ओलीलाई पदमा दिन आएका होइनौँ, हामी दाहाललाई पद पुर्याउन आएका होइनौँ। हामी नेपाली जनतालाई पुर्याउँछौँ, हामी योग्यलाई पुर्याउँछौँ। हामी शासन सत्ता सञ्चालन गर्दा जम्मै विज्ञको सल्लाह लिन्छौँ, हामी जम्मै जान्दैनौँ। त्यसै मेरो निवेदन गराई अब देशभरि तपाईँ आन्दोलन समिति 7 गते निर्णायक आन्दोलनका लागि तपाईँहरू काठमाडौँ आइदिनका लागि म अनुरोध गर्छु। धेरै हाम्रा वक्ता छन्, हरेकलाई समय दिनुपर्छ। मेरो कुरो सुन्नुभयो, धन्यवाद।